एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। मुलुकको राजनैतिक अस्थिरता अहिले पनि जारी छ। प्रधानमन्त्रीले भारत भ्रमण गरेर फर्किनु भएपछि उहाँका अभिव्यक्तिका विषयमा विवाद केन्द्रित छ, तर मुलुकलाई गति दिने, राजनीतिक गति दिने विषयमा फेरि पनि सुस्तता देखा परिराखेको छ। खास गरी मधेससँग सम्बन्धित विषय र मधेसी दलहरूले उठाएको संविधान संशोधनको विषय कहाँ पुगेको छ? कि अब यो टुङ्गोमा पुग्दैछ अथवा यो सधैँ वार्ताका लागि वार्तामा रहिरहने विषय मात्रै हो र यसले नेपालको राजनैतिक भविष्यलाई कति तरङ्गित गरिरहला? यी विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ फेरि एकपटक अनिल कुमार झासँग, सद्भावना पार्टीका अध्यक्ष। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सुरेश सर।
अब एजेन्डा कहाँ पुग्यो? सरकार र मधेसी दलबीचको संविधान संशोधनको एजेन्डा कहाँनिर छ यति बेला?
यति बेला सरकारले हाम्रो एजेन्डाहरूका बारेमा होमवर्क गर्दैछ र मलाई लाग्छ सिरियसली होमवर्क गरिरहेको, अत्यन्तै मलाई लाग्छ क्लोज डोर सर्किटमा होमवर्क गरिरहेको हुन सक्छ।
त्यसमा मधेसी दल समावेश छन् अथवा सरकार एक्लै गर्दैछ?
मलाई लाग्छ मधेसी दलहरूको फिडब्याक उहाँहरूलाई राम्ररी थाहा छ र त्यो त समय समयमा सार्वजनिक भइरहन्छ मिडिया मार्फत वा कतिपय बेलामा प्रत्यक्ष परोक्ष भेटघाटमा, र उहाँहरूलाई त यो एजेन्डाहरू अब हजारौँ पटक सुनिसकेकोले सायद हामीभन्दा राम्ररी उहाँहरूलाई नै कण्ठस्थ नै होला। त्यसर्थ मलाई लाग्छ उहाँहरू अत्यन्तै क्लोज डोर चिन्तनमा, होमवर्कमा हुनुहुन्छ जस्तो लाग्छ।
पहिला भनियो प्रधानमन्त्रीजी भारत भ्रमण जानु अगाडि संविधान संशोधन दर्ता हुन्छ।
हो, प्रधानमन्त्री आफैले भन्नुभयो म दिल्ली जानुभन्दा पहिले यो काम दर्तासम्मको काम फत्ते गरेर जान्छु।
तर फर्केर आउनुभयो, फेरि पनि गति देखिँदैन, बाहिर त देखिँदैन। तपाईँले मात्रै अनुभव गर्नुभयो कि?
होइन, मैले पनि अन्दाज गरेको छु, किनभने अब विभिन्न सोसियल मिडियाहरू र उहाँका नजिकका व्यक्तिहरूसँग हुने संवादहरू वा हेर्ने त्यो न्युजहरू जुन ब्रेक हुन्छ त्यहाँबाट कतिपय मिडियामा नआउने न्युजहरू सोसियल मिडियाहरूमा आजकल घुमिरहेको हुन्छ, ती सन्दर्भहरूलाई मैले यहाँ कोट्याएको हो र यसरी हेर्दा उहाँ त्यसमा सिरियस र गम्भीर भएर चिन्तनमा लाग्नुभएको, होमवर्कमा लाग्नुभएको हो कि जस्तो अन्दाज गरेको।
कि तपाईँहरू बढी आशावादी हुनुभयो?
त्यो पनि हुन्छ। यो हाम्रो समाज कस्तो हो भने यो एग्रिगेरियन सोसाइटी हो। त्यो एग्रिगेरियन सोसाइटीबाट अहिले हामी अर्को सोसाइटीतिर अब सङ्घर्षरत छौँ जानको लागि। त्यसमा के हुन्छ भने अब यसपालिको धान बाली भित्र्याएपछि यो काम गरौँला, त्यसपछि यो गहुँ छरिसकेपछि यो काम गरौँला, त्यसपछि हुन्छ होइन अब यो फेरि अब यो रबी बाली भित्र्याइसकेपछि गोरु किनौँला, अनि फेरि के हुन्छ भने होइन अब अलिकति खेतजोतको खनजोतको समय छ, राम्ररी खेतजोत कोड गरिहालौँ अनि पानी पर्न थालेपछि जाउँला, होइन। यसरी दिन काट्दै जाने र जिन्दगी बित्दै जाने कुरा हुन्छ। सायद त्यो पनि हुनसक्छ, हामी बढी आशावादी भएको हुनसक्छ।
कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ राजनीतिमा, अलिकति बढी आशा गरे जस्तो गर्ने तर आफ्नो फरक ढङ्गको तयारी गर्ने। मधेसी दल त्यो अर्को तयारीमा छ अथवा पर्खेर बसिराखेको छ?
मलाई लाग्छ तयारीमा कुनै पनि प्रकारको वैकल्पिक तयारीमा लागेको मैले अनुभूत गरेको छैन, मैले त्यस्तो देखिरहेको पनि छैन, कतैबाट सूचना पनि छैन र एउटा आफै त्यसको एउटा पात्र भएको नाताले त्यो नगरेको अवस्था नै छ। त्यस्तो कुनै पनि स्पेसल कुनै पनि वैकल्पिक उपायमा हामी लागेका छैनौँ।
तर संविधान संशोधनको विषय प्रतिपक्षी दलले औचित्यहीन भन्दै आएको छ। तपाईँलाई लाग्छ फेरि संसदमा प्रस्ताव दर्ता हुँदैमा संशोधन हुन्छ?
म यो जुन प्रतिपक्षी दल अर्थात् नेकपा एमाले अर्थात् त्यो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली हाम्रो पूर्व प्रधानमन्त्रीज्यूको कुरा यहाँले गर्नुभएको होला। म आजकल त्यो बेनिफिट अफ डाउट सरकारी पक्षलाई दिने पक्षमा छैन। म व्यक्तिगत रूपमा र मेरो पार्टी त्यो बेनिफिट सरकारलाई दिने पक्षमा छैन। किनभने एमालेको सरकार किन गयो, एमालेको अनपपुलारिटी मधेसी बहुल इलाकामा किन भयो, एमालेको कार्यालयहरूमाथि किन आक्रमण भयो, शङ्कर पोखरेल लगायतकाहरूलाई किन मधेसीहरूले के भन्छ पुतला दहन गरे, किनभने उहाँहरू मधेसी एजेन्डा र मधेसी समाजप्रति आक्रामक देखिनुभयो, नकारात्मक टीका टिप्पणीहरू गर्नुभयो। व्यक्तिगत रूपमा त गएर कसैसँग तछाड मछाड त उहाँहरूले पनि गर्नुभएको छैन, सैद्धान्तिक रूपले वा विभिन्न प्रकारको मिडियाबाजीको क्रममा त्यो कुरा भन्नुभएको। अब एमाले त त्यसको भिक्टिम पनि छ र हामी एमालेसँग भिक्टिमाइज भयौँ भन्ने पनि मधेसी समाजमा एउटा ठुलो यो के भन्छ ठम्याइ रहेको छ, निष्कर्ष रहेको छ। त एमालेलाई देखाएर जसलाई मधेसवादी दलहरूले मतदान गरे, विपरीत परिस्थितिमा आलोचनाका पनि पात्र भए, गाली पनि खाए मधेसी जनताका, आन्दोलनका बीचमा नेपाली कङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालालाई मतदान गरे। दोस्रोचोटि नेपाली कङ्ग्रेस समेतको आग्रहमा प्रचण्डजीलाई मतदान गरे। भनेपछि जसप्रति लगानी छैन अर्थात् एमालेप्रति, त्यसले के गरिरहेछ त्यो देखाएर जसप्रति लगानी छ अब उसले पनि अब एमाले कहाँबाट असुली भयो भने म पनि तेरो ऋण चुक्ता साप्टी चुक्ता गरिदिन्छु भने जस्तो कुरा गर्नु त गलत हो, अन्याय हो, पाप हो।
तर सरकारले दर्ता गर्न सक्छ, तर संसदमा 2/3 बहुमत त चाहिन्छ नि फेरि संविधान संशोधनलाई।
ठिक छ, सरकारले दर्ता गर्यो भने सरकार र सरकारका पक्षमा रहेका राजनीतिक दलहरू 373 सांसदको समर्थन भएका दलहरूको यसमा समर्थन छ भन्ने कुरा मोटामोटी अन्दाज लाउन सकिन्छ। घट्ने भनेको मलाई लाग्छ 20वटा भोट हो, 22 होला, 22 होला। अहिले 595 को हाउस छ, अनि त्यो 595लाई हामीले गणित निकाल्यो भने मलाई लाग्छ 6 को 2 हुन्छ, अनि 397,
397 जति, 600लाई 400 चाहियो, 2/3 हुन।
400 चाहियो, अनि 5वटा कम छ भने 3 कम चाहियो, 2 कम 2 एउटै कमले हुन्छ, 97 98 चाहिन्छ भनौँ न।
5 कम हुँदाखेरि 3 कम चाहियो, 2 कम चाहियो भनेको 98।
अब त्यो 97 पुग्नलाई जम्मा जम्मी 73 र 20 93, 24वटा भोट चाहिन्छ। त्यो 24वटा यदि 373 मत त्यसको पक्षमा भइसके पछाडि संशोधनको 23-24 मत त कहीँबाट जुगाड गरौँला। त्यो जुगाड गर्न सरकार, सम्पूर्ण सरकार र हामी जसको त्यो के भन्छ आवश्यकता छ, जसको त्यो कारणले घाँटी एक प्रकारले अड्किया छ कहीँ, त्यो हामी सबै मिलेर त्यो जुगाड गर्न सकौँला जस्तो मलाई लाग्छ।
आशंका त यही आशंकामा कतै एमाले अध्यक्षले भन्नुभएको त होइन, सरकार हाम्रो पार्टी फुटाउने खेलमा लागेको छ।
होला, उहाँको आशंका स्वाभाविक हो। अहिले जुन प्रकारले एमाले भित्र मधेसका एजेन्डाहरूलाई सम्बोधन गर्नुपर्दछ भन्ने एउटा आवाज बलवती हुँदै गइरहेको अवस्था छ, त्यसमा उहाँले त्यो भन्नु स्वाभाविकै हो। तर एमाले
तपाईँको कुराले त्यो सङ्केत गरे हो कि होइन, कसै गरी जोगाड गरौँला भन्ने कुरो गर्दाखेरि कहाँबाट ल्याउँछु भन्ने छ तपाईँको सोच?
होइन, एक त एमाले बिना पनि राप्रपा नेपालको मात्रै पनि 25वटा सांसद छ। त्यसबाहेक यदि 3वटा सभासदहरू यस्तो हुनुहुन्छ जो देशका मधेसी, आदिवासी, जनजाति, दलित वर्गका पर्नुहुन्छ र उहाँहरूको पार्टी पनि फरक छ। मतदान त प्रचण्डजीको विपक्षमा गर्नुभएको हो। त्यसैले 25 + 3 त्यो 28वटा मत त त्यहाँ म देखिरहेको छु। यदि मैले नारायणमान बिजुक्सेजी, सीपी मैनालीजी र चित्रबहादुर केसीजीको नेतृत्वको पार्टीलाई एमाले सँगै टाँसिरहने र मधेसी जनताका जेन्युन मागको पक्षमा नउभिने उहाँहरूले कसम खाइसक्नु भएको हो भने पनि, यद्यपि त्यो राजनीतिमा हुँदैन, हो भने पनि ती पार्टीहरूको स्ट्रेन्थ 28 छ।
अनि तपाईँले को कुरा सुन्दा लाग्यो राप्रपा नेपाल चाहिँ तपाईँहरूको पक्षमा उभिन आउँछ।
होइन, अब सुरेशजीले एकछिन अगाडि एमाले फुटाउने कुरा हो कि अब अहिले राप्रपा नेपाल हो कि, अब म त के भन्न चाहन्छु भने त्यो जुगाड हुन्छ भन्ने कुरा मैले यसरी भनेको, त्यो ती तत्त्वहरू त त्यहाँ छन् नि त, उहाँहरूलाई के भन्छ मोबिलाइज गर्न सकिन्छ कि भन्ने हामीले आशा त गर्न सक्छौँ। अनि एमाले त्यति गैर जिम्मेदार पार्टी पनि होइन। एमालेलाई त मधेसवादी दलहरूमध्ये सबभन्दा बढी पपुलर मत प्राप्त गर्ने मधेसवादी दलभन्दा धेरै मत एमाले मधेसी जनताको पाएको छ। त्यसैले जति गुणा बढी मत कुनै पनि एउटा मधेसवादी दलभन्दा बढी एमाले पाएको छ त्यति नै गुणा ऊ जिम्मेवार हुनुपर्छ र अन्त्यमा हुन्छ भन्ने मेरो मान्यता पनि हो। मैले आजभन्दा केही दिन अगाडि तत्कालीन सभामुख सुभाष चन्द्र नेम्वाङ, अहिले उहाँ एमालेको उपनेता हुनुहुन्छ, उहाँको इन्टरभ्यू सुन्दै थिएँ। त्यो इन्टरभ्यूमा उहाँले यो कुरालाई दोहोऱ्याउनु भएको छ कि म एमाले पनि संविधान संशोधनको पक्षमा उभिन्छ, जेन्युन कुराहरूलाई अगाडि बढाउने हो भने, एमालेसँग बातचित गर्ने हो भने, र त्यसको लागि म निरन्तर म आफै एकै मिनट सुरेश सर, आजदेखि भन्दा एक साता पहिलेदेखि म एमालेका अध्यक्ष केपी ओलीज्यूसँग भेट्न टाइम मागिरहेको छु। त्यसको मूल सन्दर्भ यही हो, उहाँसँग भेट भइरहेको छैन, उहाँको यो पार्टीको सेन्ट्रल कमिटी चल्दैछ। त्यसैले म तपाईँकै यो इन्टरभ्यूको माध्यमबाट पनि भन्न चाहन्छु, हामी उहाँसँग भेटेर उहाँलाई यो आग्रह पनि गर्नेवाला छौँ। त्यसैले सरकारले एमालेलाई देखाएर संविधान संशोधनको प्रस्ताव दर्ता नगर्ने कुरा गर्नु भनेको काङ्ग्रेस र माओवादी केन्द्रप्रति हाम्रो शङ्का बढ्न थालेको छ र त्यो शङ्का दसैँबाट सुरु भएर तिहारसम्ममा म्याच्योर भइहाल्छ, छठ पछि त त्यो पराकाष्ठामा पुग्छ। त्यसैले उहाँहरूले यस्तो गल्ती गर्नु हुँदैन, एमालेलाई देखाउन कुनै पनि हालतमा मिल्दैन। मलाई विश्वास छ एमाले लगायतका सबै प्रतिपक्षी पार्टीहरू सरकारले संविधान संशोधनको प्रस्ताव दर्ता गर्यो भने त्यो प्रस्ताव ज्यूका त्यों पारित गर्छ।
एमाले औचित्य पुष्टि गर्नुपर्छ संशोधनको, यो चाहिँ नेपालको स्वार्थमा होइन भारतको स्वार्थमा संशोधन गरिँदैछ भनेर प्रष्ट शब्दमा भनेको छ नि। औचित्य के पुष्टि गर्नुहुन्छ तपाईँहरू?
हेर्नुहोस्, एमाले र आन्दोलनकारीहरूको, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र त्यस बेलाको आन्दोलनकारीहरूको जुन रिलेसन रह्यो त्यो तत्कालीन अवस्थामा र जुन प्रकारको उहाँको के भन्छ पुरै प्रधानमन्त्रीको कार्यकालको लेखाजोखा गर्ने हो भने अवस्था रह्यो हाम्रो सन्दर्भमा, आन्दोलनको सन्दर्भमा, एजेन्डाको सन्दर्भमा, जुन एजेन्डा हामी चाहन्छौँ फुलफिल गराउन, उहाँले भन्ने त्यही हो, उहाँले त्यही कुरा भन्ने नै हो। तर उहाँको बोली बिस्तारै बिस्तारै औचित्य पुष्टि भयो भने संशोधनको पक्षमा एमाले उभिन्छ भन्ने कुरामा औचित्यको पुष्टि गरिन्छ भन्ने शब्दलाई नरोवा कुञ्जरोवाको नरोवा के भन्छ कुञ्जरोवा जस्तो लिउँ के, उहाँ त्यो चिज शङ्खको ध्वनिमा त्यो विलिन भएर जान्छ र औचित्य पुष्टि गर्नुपर्छ भन्ने कुरा, औचित्य पुष्टि त हामी गरौँला नि, त्यही औचित्य पुष्टि गर्नलाई उहाँसँग मैले पर्सनली समय मागिरहेको हो।
त जुन कुरो आफैले गरेर क्रेडिट लिन सकिन्थ्यो त्यो नगरेर अर्कोलाई साथ दिएर संशोधन गर्नुहुन्छ भन्ने आधार अझै पनि छ जस्तो लाग्छ तपाईँलाई?
म तपाईँलाई फेरि एउटा धार्मिक प्रसङ्ग, महाभारतको त भने म रामायणको भन्छु। सीताको मिसन थियो, रामको मिसन थियो यो धरतीमा अवतरण हुनुको भनिन्छ, के भन्छ दुष्टहरूकोबाट पृथ्वीलाई मुक्त गर्नु। अनि उहाँलाई त्यो रावणले हरण गरेर लाने बेलामा जटायुले बाटो रोकिरहेको थियो। अनि सीताले भनिन् जटायु, जटायु सीताको पक्षमा काम गरिरहेको थियो एक प्रकारले, तर सीताले भनिन् जटायु तिमी रावणसँग लगातार जुधिरहेका छौ आकाशमा, रावणसँग त अग्न्यास्त्र पनि छ। जटायुको आक्रमणले रावण एक प्रकारले एकदमै मानसिक रूपले विचलित भइसकेको थियो। अब उसको रथ चाहिँ नि खस्ने कि फर्किने कि सीतालाई छोडिदिने कि जटायुले लुछेर त्यहाँबाट सीतालाई मुक्त गराइहाल्ने कि जस्तो अवस्थामा पुगिसकेको थियो। तर रावण नर्भस थियो, उसलाई याद पनि थिएन मसँग अग्न्यास्त्र छ कि के के अस्त्र छ। तर सीताले याद गराइदिएपछि उसले तुरुन्तै एलर्ट भयो र अग्न्यास्त्र निकालेर जटायुमाथि प्रहार गरिदियो। जटायु त खस्यो भुइँमा। अब सीतालाई बचाउने जटायुलाई सीताले नै के भन्छ याद गराइदिएर अग्न्यास्त्र चलाउने एक प्रकारले लगाइदियो नि इन्डाइरेक्टली। अब कहिलेकाहीँ के हुन्छ भने मान्छेले अब विभिन्न प्रकारको तत्कालीन सोचहरू आउँछ। अब उहाँको इच्छा होला म घनघोर राष्ट्रवादी, मधेस विरोधी राष्ट्रवाद जुन नेपालको छ वा भारत विरोधी राष्ट्रवाद छ, त्यो दुइटै राष्ट्रवादको जुन मेजर भोटरहरू हुन्छन् त्यसमा कन्स्टिट्युएन्सी त छ नि, ठुलो एउटा कन्स्टिट्युएन्सी त्यस्तो होला। त्यो कन्स्टिट्युएन्सीलाई एमालेमा डाइभर्ट गर्नको लागि, एमालेको भोट ब्याङ्कको रूपमा डाइभर्ट गर्नको लागि उहाँले एमालेको हितमा त्यो गर्नु भएको हुनसक्छ। उहाँ त अत्यन्तै चतुर राजनीतिक खेलाडी हो, अनुभवी हो, उमेर पनि पाका हो, एमालेको अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको दायित्व नै त्यो हो। त्यसैले मलाई लाग्छ सायद त्यो भोटलाई आफ्नोतिर अझ बढी आकर्षित गर्नका लागि उहाँले त्यो काम गरेको हुनसक्छ। अब अहिले फेरि उहाँले कुनै बाटो निकाल्नु होला, नेताहरूले त बाटो निकालिहाल्नुहुन्छ नि, होइन? त्यसैले
भनेको कुनै अर्को अस्त्र निकाल्नुहुन्छ उहाँले।
म त केपी ओलीजी र एमाले पार्टी हामीले के भन्छ जुन एजेन्डा प्रस्तुत गरेका छौँ त्यो एजेन्डा कुनै न कुनै रूपमा समाधान गर्न उहाँहरूले सहयोग गर्नुहुन्छ भने मलाई प्रबल के भन्छ आशा छ।
अर्को एउटा सम्भावना, जस्तो उहाँले तपाईँहरू आशावादी हुनुहुन्छ, उहाँको सहयोग भएन, सरकारले दर्ता गर्यो, फेल भयो संसदबाट भने तपाईँहरूको बाटो के हुन्छ त्यति बेला?
म त 100% विश्वस्त छु र म विश्वास मात्रै होइन, म त यसरी म झलझली देखिरहेको छु संविधान संशोधन प्रस्ताव पारित हुन्छ। मलाई म दृढ विश्वास आउँदैन, कम्प्लिटली आउँदैन।
असफल हुने स्थिति आउँदैन।
त्यो फेल भयो भने फेल हुने पालो त एमालेको हुन्छ, जसले फेल गराउँछ। फेल हुने पालो जसले फेल गराउँछ उहाँहरूको हुन्छ। त्यो प्रस्ताव त
त्यो पालो पछि आउला, तत्कालको तपाईँको रणनीति के हुन सक्छ?
तत्कालको कुरा गर्दैछु म, तत्कालैको कुरा गर्दैछु। त्यसैले उहाँहरू मभन्दा धेरै रणनीतिक रूपले सूचनाको हिसाबले पोख्त हुनुहुन्छ र उहाँहरूले त्यस्तो गर्नुहुन्न।
अब यो संविधान संशोधन अड्किने स्थिति रहँदा सरकारले स्थानीय निकायको चुनाव पनि गराउँछु भनिराखेको छ, त्यो दुईटा बिचको त सम्बन्ध छ नि,
हेर्नुहोस्, जबसम्म संविधान संशोधन हाम्रो एजेन्डालाई के भन्छ लक्षित गरेर हुँदैन संविधान संशोधन, तबसम्म यो देशमा कुनै पनि प्रकारको चुनाव सम्भव छैन। हामी छोडिदिए पनि उहाँहरूले गराउनुहुन्न, म तपाईँलाई विश्वास दिलाउँछु।
किन?
होइन, त्यसले एउटा बहुतै खराब मेसेज जान्छ कि वर्ल्ड वाइड खराब मेसेज जान्छ। नेपालको एकता, अखण्डता, सामुदायिक र जातीय सद्भाव नारा लगाउनु सजिलो छ, तर यी सब चिज खलबल्याउनु कसैको के एक त अधिकारको चिज पनि होइन। किनभने अहिले जति पात्र हामी चिनिरहेका छौँ, देखिरहेका छौँ, सिनेमा हुनुहुन्छ, उहाँहरूले बनाइदिएको देश यो होइन। यो देश त हाम्रा पूर्वजहरूले बनाएको देश हो। कसैलाई पनि यो खराब, यसलाई खतम पार्ने, यसलाई के भन्छ बिथोल्ने, यसलाई के भन्छ बर्बाद गर्ने अधिकार कसैलाई छैन। त्यस बेलामा त मलाई लाग्छ सिङ्गो नेपाली जनता त्यसको विपक्षमा उभिनेछन्। त्यसर्थ कुनै पनि नेता सिङ्गो समाजको, सिङ्गो देशको विरुद्ध जाँदैन र त्यो अधिकार त मलाई पनि छैन, मलाई छैन भने अरू पनि कसैलाई छैन। त्यसर्थ म किन हो यहाँले भन्नुभयो, यस कारणले विश्वस्त छु कि मधेसलाई छोडेर मधेस सम्भव छैन, कसैले गर्न पनि गर्दैन।
कुनै निर्वाचन सम्भव छैन।
यो त अहिले त हामी गर्न दिँदैनौँ भनिरहेका छौँ, हामी गर्न दिन्छौँ भने पनि गर्नुहुन्न उहाँहरूले। हामी जाँदैनौँ भन्यो भने यदि अहिले रहेका आन्दोलनमा रहेका 7वटा मधेसवादी दल र थरुहट तराईहरू जुन पार्टी छ र त्यस लगायतका अरू साथीहरू हुनुहुन्छ आन्दोलनरत यो एक प्रकारले समानताको पक्षमा, उहाँहरू चुनावमा यदि भाग लिनु भएन भने चुनाव हुँदैन।
एउटा आशंका गरिँदैछ तपाईँहरू।
चुपचाप छोडिदिने, म तपाईँले के भन्दैछु, ल प्रतिविवाद पनि नगर्ने, हामी चुनावमा गएनौँ, यो चुनाव हाम्रो होइन भनेर भनेपछि पनि चुनाव हुँदैन। पहिलो संविधान सभा त भएन नि त त्यसै गरी होइन। हामी त केही गरेनौँ, हामी नोमिनेसन नगरेनौँ, आन्दोलन त गऱ्यौँ, नोमिनेसन पनि गरेनौँ, छोडिदियौँ। उहाँहरूले नोमिनेसन गर्नुभयो हेलिकप्टरबाट, फ्याक्सबाट, संसारमा कहीँ नभएको गाई जात्रा जस्तो के भन्छ जात्रा हाँडी गाउँमा भने जस्तै सबै गर्नुभयो, तर अन्त्यमा फेरि पनि आन्दोलनलाई सम्बोधन त गर्नुभयो। त्यस्तै त्यो फेरि पनि दोहोरिन्छ इतिहास।
एउटा आशंका तपाईँहरूसँगै गरिँदैछ, तपाईँहरू हरेक पटक सरकारसँग माग थप्दै जाँदै हुनुहुन्छ, कहिले शहीदको लिस्ट थप्नुहुन्छ, कहिले आन्दोलनकारीहरूको विषयलाई थप्दै जानुहुन्छ।
मान्छेहरूलाई गोली लागेको छ, गोली लागेको छ, बुलेट लागेको छ, बिरामी छन्। हिजो पनि मैले कुन सोसल मिडियामा एउटामा देखिरहेको थिएँ, रौतहटको मेरै जिल्लाको एकजना साथी फेरि पनि उहाँको हस्पिटलमा मृत्यु भयो। उहाँ आन्दोलनमा गोली लागेको मान्छे हुनुहुन्छ। अब शहीद त थपियो त, अब के गर्ने, अब नभन्ने तिनको बारेमा? उनको त्यही अर्को मान्छे शहीद भयो, उनी शहीदको लिस्टमा परे, अब उनलाई के भन्ने त, अब चुपचाप त भन्न भएन, भन्नुपर्छ। त्यस्तो बेलामा शहीद त थप्ने स्थिति आउँछ। अब यसलाई के भन्छ, माग बढेको त भन्न मिलेन नि। मलाई लाग्दैन कुनै माग बढेको छ। हाम्रो त के छ, हरेक पटक हामी 5 गाउँ के भन्छ छोड्दै गइरहेका छौँ। छोड्दा छोड्दै छोड्दा छोड्दा छोड्दै त्यो पाइजामा कट्टु जस्तो भइसक्यो। सिरियसली भन्दैछु यहाँलाई, काट्दा काट्दै हुन्छ नि त्यो सूचीकारले त्यो पाइजामा सिउन दिएको त हाफ प्यान्टभन्दा पनि कट्टुमा आइसक्यो। रियली त्यो स्थिति छ हाम्रा मागहरूको। हामी आफै कटेल गर्दा गर्दै ल जतिपटक मिटिङ हुन्छ अलिकति छोडिदिनुहोस्, हुँदा हुँदै त्यो अब त्यो पाइजामा माग चाहिँ कट्टुमा परिणत भयो जस्तो छ।
अनि अब तपाईँहरू लचकताको कुरा गरिराख्नु भएको छ नि,
लचकताको त योभन्दा कि अब नाङ्गै भइहाल्ने, सबै छोडिदिन त सकिँदैन नि, जोगी हुने स्थिति त छैन, राजनीतिमै रहने स्थिति छ।
अब ठ्याक्कै नमिलेको कुरा चाहिँ कहाँनिर छ अहिले? अहिले जहाँनिर सरकारले संशोधन लैजाँदैन कि भन्ने आशंका तपाईँ गर्दै हुनुहुन्छ, त्यहाँ के कारणले त्यस्तो नलैजाने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, अब कहीँ न कहीँ त्यस्ता तत्त्वहरू जुन हामीले उठाइरहेका एजेन्डा सम्बोधन गरिनु हुँदैन भन्ने तत्त्वहरू त अहिले सत्तामा रहेका पार्टीहरूभित्र पनि त थिए नि त, अनि त संविधान जारी भयो। र हुनसक्छ काङ्ग्रेस र माओवादी केन्द्रलाई हामीले यो संविधान संशोधन प्रस्ताव लग्यौँ भने अत्यन्तै मधेस विरोधी घनघोर जुन मतदाताहरू छ त्यो साँच्चीकै एमाले प्रति नै पोलराइज हुन्छ, त्यसैले हामी यो कुरालाई लिएर जानु हुँदैन भन्ने भूत यदि सवार भयो भने त्यतातिर जान्छ राजनीतिक कोर्स। प्राथमिकता केलाई दिने भन्ने कुरा न हुन्छ। सुरेश सरको पनि मेरो पनि अरू पनि कामहरू होलान्, तर हामी दुवैले यो कार्यक्रमलाई प्राथमिकता दियौँ। काम त धेरै हुन्छ नि जिन्दगीमा, तर हामी यसलाई प्राथमिकता दियौँ अनि यहाँ बसिरहेका छौँ, यहाँ एउटा कार्यक्रम चलाउँदैछौँ।
मैले सोधिराखेको छु तपाईँलाई, तपाईँको एजेन्डा चाहिँ के सम्बोधन हुन बाँकी छ जुन सरकारले गर्छु भनिराखेको छ? कमसेकम त्यो प्रस्तावको रूपमा तयार नभए पनि हामीले यो गऱ्यौँ, यसमा सहमत छौँ भनिरहँदा अझै पनि ऊ असहमत रहेको कुनै ठाउँ छ बाँकी?
हाम्रा त धेरै चिजहरू थिए। यो संविधान बनेर तयार भएको भोलिपल्ट हामीले त्यो संविधान पढ्यौँ। पढिसके पछाडि 2-3 दिनभित्र कमल थापाज्यूको नेतृत्वमा केही दिन त्यो सरकार नयाँ सरकार बन्यो केपी ओलीज्यूको सरकारमा, त्यसको लगतै कमल थापाजीले पत्र लेखेर वार्ता गर्न बोलाउनु भयो। त्यस बेलामा मधेसी मोर्चा अलग थियो, हामी अलग थियौँ, नेपाल सद्भावना पार्टी अलगबाट आन्दोलन गरिरहेको अवस्था थियो। त्यो आन्दोलनको बेलामा जब कमल थापाले हामीले बोलाउनु भयो, हामीले उहाँलाई 102 बुँदाको एउटा संशोधन प्रस्ताव दिएका थियौँ। यति ठाउँमा संविधानमा त्रुटि छ, यसलाई संशोधन गर्नुपर्छ भनेर। अहिले आएर जे मेजर कुराहरू त्यसमा गरिँदैछ, हिजो अस्तिको कुरा गर्दैछु, यो स्थितिमा आउँदाखेरि उहाँहरूले चारवटा बुँदालाई मात्रै फोकस गर्नुभएको छ। त्यो निश्चित रूपमा सबभन्दा महत्त्वपूर्ण विषयहरू नै हो। त्यो भनेको प्रदेशको पुनर्सीमाङ्कन एक, दोस्रो नागरिकता प्राप्तिको व्यवस्था, तेस्रो कुन कुन नागरिकले पदाधिकारी हुन पाउने भन्ने बन्देज छ एउटा, अङ्गीकृत नागरिकहरूले अमुक अमुक पदमा जान पाउँदैन भने तेस्रो, अनि संसदको प्रतिनिधित्व, संसदमा प्रतिनिधित्व, अनि भाषा, यी विषयहरूलाई उहाँहरूले फोकस गरेर यसमा मिलेपछि टुङ्गिन्छ भन्ने सायद सरकारको निष्कर्ष हो वा अहिलेको हामीभन्दा ठुलो दलहरू काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतका राप्रपा नेपाली दलहरूको प्राथमिकतामा त्यही 4-5 वटा विषय रहेको छ। अब उहाँहरूले बेसिकली कुरा गर्दा यिनै विषयहरूलाई मिलाउने वा नमिलाउने, कतिसम्म मिलाउने भन्ने बहस मात्रै हुन्छ। त्यो बाहेकको बहस अहिले गहुर्ने गरेको छैन। हामी पनि के चाहन्छौँ भने ठिक छ, यी मेजर विषयहरूमा बहस
यो विषय टुङ्गिन्छ भने हामी त्यसमा सहमत हुन्छौँ।
टुङ्गिन्छ भने कतिपय विषयहरू त्यसैसँग सम्बन्धित पनि छ र कतिपय विषयहरूको बारेमा त्यही बेला सल्लाह गरौँला। अब हाम्रा मागहरू त राज्यको अभिलेखमा छँदैछ वा हामीले त्यसको सुझाएका उपायहरू, समाधानका उपायहरू त त्यहाँ छँदैछ। उहाँहरूले त्यो पनि अध्ययन गर्नुभएकै होला, गरिरहनु भएकै होला। त्यसर्थ यी नै विषयहरू मेजर रूपमा मुख्यतः यो अहिले हेडलाइनमा रहेका विषयहरू यही हो।
भनेको अब डेडलाइन छ कि छैन तपाईँहरूको पक्षबाट सरकारलाई?
डेडलाइन दिने, एउटा अन्तिम तिथि निर्धारित गर्ने मौका नै उहाँहरूले त्यो बेला दिनु भएन। उहाँहरूले के भन्नुभएको थियो, प्रधानमन्त्री हुनुभन्दा पहिले प्रचण्डजीले भने त्यो 3 बुँदे सहमति गरिरहँदा हामी एक महिनाभित्र यो काम गर्छौँ। जब उहाँ प्रधानमन्त्री भइसकेर एक दुईवटा सार्वजनिक कार्यक्रममा बोल्नुभयो, मेरो भारत जाने कार्यक्रम तय हुँदैछ, त्यहाँ जानुभन्दा पहिले म यो गरेर जान्छु, उहाँ आफैले भन्नुभयो। भारत जान लाग्दा एक दिन अगाडि हामीलाई मोर्चालाई बोलाएर भन्नुभयो, म एकदमै चिन्तित थिएँ, चिन्तित छु, गर्न चाहिरहेको थिएँ, गर्न चाहिरहेको छु, तर पनि भ्याइ नभ्याइ भयो, त्यहाँबाट फर्किने बित्तिकै म यो काम गर्छु भनेर भन्नुभएको थियो। त्यहाँ उहाँलाई मैले भनेको थिएँ, अहिले भारत जाने बेलामा त अब हामीले बाङ्गोटिङ्गो कुरा गर्न हुँदैन, तपाईँले शुभकामना दिन्छौँ, तर तपाईँ यसरी नै गरिरहनु भयो भने समर्थन लिनुपर्ने अवस्था आउँछ। मधेसी मोर्चामा यो कुराको डिबेट गरेर तपाईँको सरकारलाई दिइआएको समर्थन फिर्ता गर्ने बाहेक कुनै उपाय रहँदैन र त्यो दिन अब गिन्ती सुरु हुन्छ। उहाँले होइन नि यस्तो नसोचौँ भनेर अन्त्यमा उहाँले समअप गरिरहँदा बोल्नुभयो। उहाँ फर्केर आउनुभयो, त्यसमा होमवर्कमा लाग्नुभएको होला, सिरियसली लाग्नुभएको होला भन्ने हामीले सङ्केतहरू पाइरहेका छौँ। तर अब त्यसको बारेमा हामीसँग खुलेर कुनै कुरा भएको अवस्था छैन।
तपाईँको अनुमानमा, अब तपाईँ अहिले पनि अनुमानकै कुरा गरिराख्नु भएको छ, सरकार यस्तो गर्दै होला, तपाईँको अनुमानमा यो कहिले टुङ्गिन्छ?
प्रचण्डजी दिल्लीमै रहँदा तत्कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्री अहिलेको प्रधानमन्त्री के हाम्रो कुरा भएको थियो विमलेन्द्रजीसँग वान टु वान।
विमलेन्द्र निधिजी
हुन त त्यो निजी कुरा थियो, तर उहाँले यी विषयहरूमा संशोधनको खाका तयार गर्न हामी लागिरहेका छौँ भन्ने कुरा उहाँले मलाई बताउनु भएको थियो र त्यो म्याच्योर भएको छैन, उहाँ फर्किने बित्तिकै यसलाई अन्तिम रूप दिइन्छ भन्ने कुरा पनि प्रधानमन्त्रीको भारत भ्रमणबाट फर्किने बित्तिकै यसमा हामी सहमत हुन्छौँ भन्नुभएको थियो। त्यसमा मैले तपाईँकै पार्टी नेपाली कङ्ग्रेसभित्र यसमा धेरै ठुलो किचलो छ भन्ने कुरा पनि उहाँलाई सोधेको थिएँ। उहाँले यसमा त्यस्तो भ्रम कसैले फैलाएको छ भने त्यतातिर नलाग्नुहोस् भनेर मलाई भन्नुभएको थियो। अब व्यक्तिगत भेटमा भएका कुराकानीहरूलाई सभ्य ढङ्गले कोट गर्दा अप्ठ्यारो कसैले पनि हुँदैन। उहाँको कुराले के लागेको थियो भने यो कुराहरूमा उहाँहरू सिरियस तर पनि हुनुहुन्छ। अब म पनि यो बिचमा बाहिर बाहिर थिएँ र मलाई लाग्छ त्यसैले म यहाँलाई त्यो कुरा भने अन्दाजकै भरमा कि चिजहरू यसरी अगाडि बढेको हुनसक्छ। हिजो पनि नारायण काजीले एउटा कार्यक्रममा बोलिरहँदा भनिरहनु भएको थियो, अब हामी अत्यन्तै गम्भीर छौँ र यो चिजहरू सम्बोधन भएर जान्छ, तुरुन्तै हुन्छ भन्ने कुरा उहाँ हिजो पनि बोल्नुभयो।
भनेको तपाईँहरू अब छठसम्म पर्खिनुहुन्छ, अरू केही भएन भने पनि
अब स्वाभाविक रूपले अब यो दसैँ, अब दसैँमा कसैलाई दशा किन लगाउने भन्ने कुरा हुनसक्छ।
चाडपर्व पनि लाग्दैछ।
हामी आफै पनि स्वाभाविक रूपले आस्था, विश्वास, धर्म, संस्कृति, संस्कारमा राख्ने मान्छेहरूकै समूह भएकोले ठिकै छ। अब ठुल्ठुला पर्वहरूमा प्रचण्डजीलाई दुःख किन दिने भन्ने समूह हुनसक्छ, तर त्यस पछाडि थाम्न गाह्रो हुन्छ भएन भने।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् त यहाँलाई र एबिसी टिभीलाई धेरै धेरै धन्यवाद हाम्रा विषयहरू राख्ने मौका दिनुभएकोमा।
गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.